सानो बालकमा यही चौरमा उफ्रेर, यही चौरमा खेलेर, यही चौरमा हुर्केर, यही चौरबाट बिदा हुन आँटे। पक्कै हो। तर के भने नानीहरू, समयले कहिल्यै पर्खिँदैन, बगेको खोला फर्किँदैन, समय पर्खेर बस्दैन। तपाईँ हाम्रो लागि समय महत्त्वपूर्ण कुरा हो। हामीले मौकामा, समयमा, उमेरमा केही चिन्तन बनाएनौँ भने, हाम्रो भविष्यको रेखा कोर्न सकेनौँ भने पछि हाम्रो भविष्य अन्धकार हुनसक्छ, दुःखमय हुनसक्छ, एक किसिमको पीडा हुनसक्छ। त्यसैले हामीले विद्यार्थी जीवनमा अनुशासनमा रहेर आफ्नो भविष्य निर्माण गर्ने, हाम्रो भविष्यको रूपरेखा कोर्ने तपाईँ हाम्रो उमेर भएको छ, तपाईँहरूको उमेर भएको छ। अनुशासनमा रहेर आफ्नो जीवनलाई सही मार्गमा डोर्याउने, पछि कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको अनुशासन र लगनशीलतामा भर पर्छ। हामीले कति लगानी गर्न सक्छौँ त्यसको प्रतिफल त्यति नै हुन्छ। हामीमा कतिको जाँगर छ त्यसको उपलब्धि त्यति नै हुन्छ। हामीले जाँगर लगाउन सकेनौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ। जहाँ जाँगर चल्यो हाम्रो जीवन सुखमय हुन्छ। र आज यो 77 सालको अन्तिम दिन र भोलिदेखि नयाँ वर्ष 2078 साल लाग्दैछ। तपाईँ हामीले 77 सालमा गरेका क्रियाकलापहरूलाई, राम्रो कुरालाई अनुसरण गर्दै, नराम्रो कुरालाई बिचमा छोड्दै अब नयाँ ढङ्गबाट, नयाँ विचार, नयाँ उमङ्ग, नयाँ जीवन, नयाँ जागर, नयाँ जोसका साथ हामीले पठन पाठन गर्नु छ, हाम्रो जीवन बनाउनु छ। तपाईँहरूको जीवन भनेको काँचो माटो हो। यो काँचो माटोलाई पाको गराउने काम तपाईँहरूको मिहिनेतले खुबै काम गर्छ, गर्नु पनि पर्छ। र आफ्नो भविष्य सोच्नको लागि, आफ्नो भविष्य बनाउनको लागि तपाईँहरूको आफ्नो मेहनतमा भर पर्छ। राम्रोसँग शुभ रहोस्, मङ्गलमय रहोस्। तपाईँ हाम्रो भविष्य अब आउँदो वर्षमा तपाईँ हाम्रो समय अझै राम्रो होस्।
सम्पूर्ण गुरुवर्ग, मेरा ठुलो कक्षामा पढ्ने दाइ दिदी, मसँगै पढ्ने मेरा प्राणप्रिय साथीहरू र मभन्दा साना कक्षामा पढ्ने भाइ बहिनीहरूलाई म अनिस पौडेलको तर्फबाट हार्दिक नमस्कार। आफ्नो भनाइ राख्न पाउँदा आफूलाई निकै हर्षित महसुस गरेको छु। आजबाट हाम्रो यो 2077 साल जुन धेरै पीडा वेदनाबाट बित्यो, आज यस साललाई सम्पन्न गरी हामी नयाँ साल 2078 सालमा प्रवेश गर्न गएको छौँ। 77 सालमा गएको भूकम्प, बाढी पहिरो आदिलाई बिताई हामी अब नयाँ सालमा प्रवेश गर्छौँ। भूकम्प बाढी पहिरो भन्दा पनि हाम्रो अहिलेसम्म मनमा त्रास पैदा गरेको कोरोना भाइरस कोभिड-19ले हामीलाई झन् त्रसित बनाएको छ। हामी आशा गर्छौँ आगामी साल 2078मा यस भाइरसको सुई पनि सबै ठाउँमा पुग्ने गरी वितरण हुनेछ। मानिसहरू अकालमै मर। यति भन्दै मेरो भनाइ यति।
उद्घोषक दाईलाई यहाँ उपस्थित हुनुभएका गुरुवर्ग, मभन्दा माथिल्लो क्लासमा अध्ययनरत दाजु दिदी र मभन्दा तल्लो क्लासमा अध्ययनरत मेरा प्यारा भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्राणप्रिय साथीहरूलाई म कक्षा सातको छात्र डोल्मा दोङको तर्फबाट हार्दिक नमस्कार। मैले पनि आफ्ना केही भनाइहरू, मैले पनि तपाईँहरूलाई शुभकामना आज दिन पाउँदा म अत्यन्त नै खुसी भएको छु।
ताली, ताली, होइ, ताली। जोरदार ताली। ल, गोलो भर, गोलो भर, हो। ताली ल। साथीहरू आएर नाच्न सक्नुहुन्छ है, आफ्नो नृत्य देखाउन सक्नुहुन्छ।
तपाईँहरू यो मानेमा भाग्यमानी हुनुहुन्छ। यो मञ्चमा आज हामी 2077 साल बिदा गरेर 2078 साललाई स्वागत गर्दैछौँ। हामीले भए गरेका एक वर्षका राम्रा नराम्रा कामहरू, राम्रा कामलाई फलोअप गर्दै नराम्रा कामलाई आज हामी विसर्जन गर्दै अब आउने दिनमा राम्रा कामको लागि अगाडि बढ्न म भाइ बहिनीहरूलाई र शिक्षक साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अब मलाई राम भाइले पनि भनिसक्यो, म धेरै पुरानो टिचर, सायद यहाँ 27-28 वर्ष, अब अहिले नरहरि सरले भन्नुभयो, गङ्गा म्यामले भन्नुभयो, उहाँहरूभन्दा पछाडि म सायद तेस्रो नम्बरमा पर्दो रहेछु अहिलेको सरस्वती हिसाब। प्रभाव पार्दा पार्दै पनि हामीले मङ्सिर 11 गते 2077 साल मङ्सिर 11 गतेबाट तपाईँहरूको क्लास नियमित रूपमा सुरुवात गऱ्यौँ। हामी अहोरात्र तपाईँहरूको लागि पठन पाठनको लागि हामी अहोरात्र खटिरहेका छौँ। यो बिचमा हामीले 2077 साल फागुन 11 गतेबाट होस्टेलको प्रोग्राम सञ्चालन गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू आवासीय सुविधा लिइरहनु भएको छ। यहाँको तमाम अभिभावक, तमाम शिक्षक साथीहरूले अत्यन्तै मेहनतका साथ तपाईँहरूको पठन पाठनमा ध्यान दिइरहनु भएको छ। यति मात्र होइन, म यो होस्टेल व्यवस्थापन समितिमा पनि रहेको छु। त्यस अर्थले पनि यहाँ हाम्रो करिब 200 विद्यार्थी भाइ बहिनीहरूलाई बाबा र आमाको माया र मोह दिएर 24 घन्टा अहोरात्र खट्नुहुने हाम्रा आदरणीय साथीहरू, यहाँका प्रशिक्षक पुष्पराज तिमल्सिना, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, हाम्रा यहाँ साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई यो पनि जानकारी होस्, यो 2077 साल चैत 26 गतेबाट हाम्रो यो विद्यालयको अझ गुणस्तरको लागि र विविध समयमा अवलोकन गर्नको लागि हाम्रा आदरणीय हेड सर पुष्पराज तिमल्सिनाको नेतृत्वमा हाम्रो शैक्षिक भ्रमण गइरहनु भएको छ। मैले सुनेको छु आज उहाँहरू पोखराबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ, भोलि या पर्सि हाम्रो विद्यालयमा उहाँहरू आउँदै हुनुहुन्छ। यही सालमा हामीले के पनि गरेका छौँ भने भर्खरै यो जुगल स्तरीय राष्ट्रपति रनिङ सिलमा हाम्रो विद्यालय प्रथम भएको कुरा पनि हामीले सुनेका छौँ। घोषणा हुन बाँकी छ, गाउँपालिकाले घोषणा गर्ला। हाम्रा आदरणीय गुरुहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूको अत्यन्तै मेहनत, जोस र जाँगरले सिल हात पार्ने गरी तपाईँहरू जुन खेलको साहस देखाउनु भएको छ यो वर्ष, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले गरेको मेहनतलाई र आदरणीय गुरु सरहरूले गरेको मेहनतलाई यो विद्यालयले सधैँ मूल्याङ्कन गर्नेछ। यो वर्षमा हाम्रो विविध कारणले गर्दा पनि हामीले पठन पाठनलाई अगाडि बढाउन अत्यन्तै मेहनत गरेका छौँ र भाइ बहिनीहरूलाई हामीले कोचिङ कक्षाको पनि व्यवस्थापन गरेको छु र यो कोचिङ कक्षाको लागि तपाईँहरूले हाम्रो यो 2 गतेबाट नियमित कक्षा 1 देखि 10 सम्मको भाइ बहिनीहरूको पठन पाठन पनि हुनेछ र सबै विषयको पठन पाठन हुनेछ। र रूपमा भएका कुरालाई ग्रहण गर्दै 2078 साल नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भाइ बहिनीहरूको उत्तरी उत्तरी प्रगतिको कामना गर्दै सम्पूर्ण विद्यालय परिवार र विद्यालयमा रहनुभएका आदरणीय गुरुहरू, विद्यालयमा रहनुभएका सहकर्मी साथीहरू र विद्यालयमा रहनुभएका भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अझ नयाँ जोस र जाँगरका साथ यो विद्यालय सञ्चालन होस् भन्ने शुभकामना दिँदै म हार्दिक मङ्गलमय 2078 सालको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
लगायत यस विद्यालयका सम्पूर्ण परिवारलाई सबैजनामा के होस् त उत्तर उत्तर प्रगतिको शुभकामना। 2078 सालको सबैमा धेरै धेरै शुभकामना। र यस 78 सालमा विद्यार्थी भाइ बहिनीहरूले नयाँ जोस र जाँगर लिएर नयाँ जोस जाँगर।
रत्न राज्य माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको मन्तव्य शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने शिक्षक शिक्षिकाज्यू र मभन्दा माथिल्लो क्लासमा अध्ययन गर्नुहुने दाइ दिदी र मभन्दा तल क्लासमा अध्ययन गर्ने प्यारा भाइ बहिनी र मसँग अध्ययन गर्ने मेरा प्राणप्रिय साथीहरू, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। भइरहेको कार्यक्रममा म तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। अब आउने आगामी दिनमा तपाईँहरू सम्पूर्णको लागि सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आजको कविताको शीर्षक छ आजकलको फेसन। राखेको थाहा हुन्न दुई चार रोटी साथमा, कस्तो चलन आयो हेर कान छेरेर टप, नेपालीको छोरा भन्छन् गाउँछन् इङ्ग्लिस पप। नेपालीको छोरा भन्छन् गाउँछन् इङ्ग्लिस पप। घरमा भएको बा आमाको केही बुझ्दैनन् मर्म, जुन के जनै टुप्पी पाल्न छोडे के को धर्म कर्म। आफ्नो गोजी रित्तो छ रेस्टुरेन्टमा छिर्छन्, जिउ भने सुकेनास झर्लुङ्ग टी सर्ट भिड्छन्, सुकेनास झर्लुङ्ग टी सर्ट भिड्छन्। त्यसकै पछि लाग्छन्, भाडामा ल्याएको थाहा हुन्न घरै छोडी भाग्छन्। छाडिसके लगाउन गुन्यौ र चोलो, फेसनतिर लाग्दाखेरि पढाइ भयो गोलो, फेसनतिर लाग्दा फेरि पढाइ भयो गोलो।
पाइताला टेकेको छ। नयाँ वर्षले हाम्रो हरेकको जीवनमा सुख छाओस्, आफूले चाहेको हरेक कुरा पुरा होस्, हरेक कुरा पुरा होस्। विगतका दिनहरूमा जे भएको थियो त्यो सबै भुलेर अथवा बिर्सेर आफ्नो जीवनलाई कसरी सुखी सयाल बनाउन सकिन्छ त्यसतर्फ नयाँ तरिकाले आफ्नो जीवनमा परिवर्तन ल्याओस्। सबैले आफ्नो हरेकको आँखामा खुसीको आँसु छायोस्, खुसी छायोस्। सबको जीवनमा सुख, शान्ति, समृद्धि र सुख समृद्धि होस्। ह्याप्पी न्यु इयर भन्दै म यसमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भनिसक्नुभयो। हाम्रो मान्यता के हो भने यो धेरै एउटै कुरामा बसिरहनुभन्दा स्ट्रेटली सिधा कुरामा जाने है त। शुभकामना, ह्याप्पी न्यु इयर 2078 सबैलाई। अब हामीले यो 2077 सालमा जे जति काम गऱ्यौँ सबै समीक्षा गरौँ। के कति नराम्रा तिता कामहरू भए त्यसलाई छोड्ने, मिठा भए राम्रा भए त्यसलाई अँगाल्ने, पुराना नराम्रा कुराहरू र पुराना पातलाई परिवर्तन गरेर नयाँ पातको सुरुवात गर्ने, नयाँ कोपिला र अङ्कुरसँगै हामी अगाडि बढ्ने, भाइ बहिनीहरूलाई त्यही जमर्को गर्दै आजको यो समारोह लगभग लगभग अहिले हामी 77 सालकै अन्तिममा छौँ। भरे राति 12 बजेपछि हामी 78 सालको 77 साललाई बिदा गर्दै 78 सालको सम्पूर्ण भाइ बहिनीहरू जो जसले जे जे नराम्रो राम्रो नराम्रो गरे पनि हामीले एउटा मान्यता चाहिँ के राखेका छौँ भने नयाँ वर्षमा हामीले सकारात्मक काम गरौँ। भोलिको दिनमा चाहिँ एकदमै सकारात्मक काम गरौँ जसले हामी वर्षभरि सकारात्मक हुन सकौँ, राम्रो राम्रो बनाउँ। हाम्रो सुस्वास्थ्य, हाम्रो दीर्घायु, हाम्रो सुख समृद्धि, उत्तरोत्तर प्रगति, सबै शुभचिन्तक, शुभेच्छुक, यो विद्यालयको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण समाजसेवी, सम्पूर्ण बुद्धिजीवी सर्कलमा यो 78 सालको पाबन्दीमा रहेर जे जति काम हुन्छ त्यो सबै सकारात्मक होस्, उत्तरोत्तर होस्, बढोत्तरी हुँदै जाओस्, विकास र उन्नयनका लागि सकारात्मक सोचहरू आओस्। काम आफै सकारात्मक हुने होइन, सबैभन्दा पहिला सोच, विचार र सपना पहिला सँगाल्नु पर्यो।
उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरु तथा विद्यार्थी साथी सम्पूर्णलाई उत्तरोत्तर प्रगति र दीर्घायु तथा स्वास्थ्य लाभको लागि हार्दिक शुभकामना व्यक्त गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम शुभकामना मन्तव्य हो, तर म पनि आफ्नो मनमा लागेका केही गीत, त्यो गीत तपाईँहरू सबैजनाले सुनिसकेको छ होला, मलाई पनि राम्रो। अब सुरु गर्छु। टाढा माया गाडा छ नि, फुल होइन प्रीत काँडैमा नि हिँडौला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु तिम्रो गीतमा सरगम सजाउनु, माया लाउनु नछोडाउनु तिम्रो छाया बनी सधैँ सताउनु। बा दुःख सुख जीवन तासै चुलुइमी इलान मनबा सिसिनी सै चुलुइमी एला माया दजिकिन थारिन तासै चु माया खबडन बाइला जैमिन अर्को जुनी त थाहा नै छैन, ए जुनी मायाले बाँधौन आइदेऊ न साथमा यो कालो रातमा, हो आइदेऊ न साथमा जुनेली रातमा।
तपाईँहरू सम्पूर्णमा नयाँ वर्षको उपलक्ष्यमा विशेष उत्तरोत्तरी दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै अबको आधी घन्टा एक घन्टा जति चाहिँ हामी रमाइलोमा झुम्नेछौँ। रमाइलो गरेछौँ, रमाइलो गरे पनि एउटा टाइम हुन्छ। सबैजना नाच्नुपर्छ, सबैजना रमाइलो गर्नुपर्छ भन्दै यस कार्यक्रमको विसर्जन गरिदिनु हुनका लागि यस रत्नराज्य माध्यमिक विद्यालयका सहप्रधानाध्यापकज्यू श्री प्रेमराज रेग्मी सरलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। हस्, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूको भोलि बिहानको मैले अघि नै पनि मिरमिरी उज्यालोमा नयाँ जोस जागर उमङ्गका साथ हामी बिउजिनेछौँ र सकारात्मक सोच बनाएर हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु। सम्पूर्ण गुरुवर्ग, विद्यार्थी भाइ बहिनीहरू, विद्यालयका सम्पूर्ण कर्मचारीहरू, पालिरहेका सम्पूर्णको नयाँ वर्षको नयाँ दिन सुरुवातीदेखि नै सुखमय समृद्ध हुने गरी बित्नेछ भन्ने पूर्ण आशाका साथ यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै एउटा गीत, राम्रो गीत छानेर विद्यार्थी भाइ बहिनीहरू स्पेस बनाएर सामूहिक रूपमा नृत्य गर्नेछौँ भन्ने म आशा लिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दै।